अर्को वक्ता म यहाँ निम्त्याउन लागिरहेछु। उहाँ हुनुहुन्छ गोर्खा भारतीय जनजाति महासंघका उपाध्यक्ष श्रीमान दीपक प्रधानज्यू। उहाँले दिल्लीमा गएर गरेको कुरा, बुझेको कुरा तपाईहरू समक्ष राख्नुहुनेछ।
आज हामी यहाँ केवल एउटा माग लिएर मात्र आएका छैनौँ। आज यहाँ हामी हाम्रो पहिचान, हाम्रो अधिकार र हाम्रो भविष्य लिएर उभिएका छौँ। हाम्रो आवाज सधैँ जस्तो भव्य छ, संयमी छ, तर आज हाम्रो आवाज सशक्त छ। 11 छुटिएका गोर्खा समुदायहरूको अनुसूचित जनजाति मान्यता प्राप्त गर्नका लागि हामीलाई इतिहासले पहिल्यै जनजाति मानेको थियो। ब्रिटिस सरकारले हामीलाई हिल ट्राइब्स भन्दै मान्यता दिइसकेको थियो। हाम्रो संस्कार, हाम्रो परम्परा, हाम्रो गोत्र संरचना, चाड पर्व, जीवनशैली सबै जनजातीय मात्रका हुन्। तर स्वतन्त्रतापछि हामीलाई कुनै अध्ययन बिना, बिना सर्वेक्षण, बिना कुनै वैज्ञानिक आधार लिएर जनजातिको सूचीबाट हटाइयो। यो गल्ती मात्र होइन, यो हामीमाथि ऐतिहासिक अन्याय हामी ठान्दछौँ। हामी गोर्खाहरू भारतका माटोका छोराछोरी, देशका सबैभन्दा विश्वसनीय, सबैभन्दा कर्तव्यनिष्ठ, सबैभन्दा आदिवासी पहाडी समुदाय हौँ। हाम्रा समुदाय भुजेल, गुरुङ, जोगी, खस, मगर, नेवार, खम्बुराई, सुनुवार, थामी, याक्कदेवान, धिमाल सबैको पहिचान जनजाति मूलमा निहित छन्। त्यसैले हाम्रो यो माग नयाँ होइन, हाम्रो अधिकार पुरानै हो, केवल हामीले फिर्ता मागेको मात्रै हो। आज हामी राष्ट्रलाई सोध्दैछौँ, किन गोर्खाहरूमाथि अन्याय? किन हाम्रो पहिचान कागजको आधारमा स्वीकार गरियो? किन 75 वर्षसम्म हामीलाई ढिलाइ गरियो? किन समान अधिकारबाट आज पनि वञ्चित छौँ? हामीले देशलाई रगत दियौँ, साहस दियौँ, इमान्दारी दियौँ, तर अधिकारका हिसाबले किन पछाडि परिनु पर्यो? हामी गोजमुमोको तत्वावधानमा अध्यक्ष एमएस राई, महासचिव अमित थापा अनि म स्वयं उपाध्यक्ष दीपक प्रधान तीनजनाको टोलीले 2023 को दिसम्बरमा अर्जुन मुन्डा तत्कालका जनजाति मन्त्रीलाई दस्तावेज प्रस्तुत गरेर आएको थियो। त्यसखेर हामीले यो synopsis of traditional culture of 11 ethnic communities यो दस्तावेज हामीले जनजाति मन्त्रीको हातमा दियौँ। साथै गृहमन्त्री अनि आरजीआईलाई हामीले पेश गरेर आएका हौँ। दिल्लीमा गएको थियो डिसेम्बर 2023मा। त्यसपछि विगत अप्रिल महिनाको 3 तारिक पनि दिल्लीको भ्रमणमा हामीले अहिलेको वर्तमानको जनजाति मन्त्री जुअल उराम साथै होम मिनिस्टर अनि आरजीआईलाई पनि फेरि पनि डकुमेन्ट्स प्रस्तुत गर्यौँ। त्यसमा सिनोप्सिस साथै ethnographic report of 10 ethnic यो हिल कम्युनिटिज यो डकुमेन्ट पनि फेरि पनि दिएको छु, जो राज्य सरकारको कल्चरल रिसर्च इन्स्टिच्युटले डिटेल फिल्ड सर्वे गरेर 2014मै राज्य सरकारको सम्बन्धित विभागबाट एथनोग्राफिक रिपोर्ट 11 जातिको सबमिट गर्नुभएको थियो। त्यसलाई हामीले फेरि पनि दोहोऱ्याएर यसपालि हामीले बुझाएर आएका छौँ। त्यो साथै त्यसमा विभिन्न प्रकारको फर्मेटहरू छन्, यस फर्मेटहरूलाई पनि बुझायौँ। अनि आरजीआई जति पनि हाम्रो कतिवटा त्रुटिहरू निकालेकोलाई त्यसलाई खण्डन गरेर पनि यो डकुमेन्ट हामीले बुझाएर आएका छौँ। यस प्रकारले डकुमेन्टको भन्दाखेरि डकुमेन्टमा हाम्रो कुनै कमी भएको छैन। यो गोर्खा भारतीय जनजाति महासङ्घले ट्राइबल अफेयर्स मिनिस्ट्री, गृह मन्त्रालय र आरजीआई समक्ष अत्यन्त विस्तृत, वैज्ञानिक र प्रमाणित कागजात बुझाइसकेको छ। यसअघि राज्य सरकारको सम्बन्धित विभागले पनि कल्चरल रिसर्च इन्स्टिच्युटद्वारा गरिएको विस्तृत फिल्ड सर्वे पछि विस्तृत फिल्ड सर्वे गरिएपछि 2014मा नै एथनोग्राफिक सर्वे रिपोर्ट बुझाइसकेको छ, जो राज्य सरकारको क्याबिनेटले पनि पास गरेको रहेछ। यी कागजातमा के के छन् भन्दाखेरि हाम्रो 11 जातको सामाजिक आर्थिक तथ्य, मानव शास्त्रीय प्रमाण, फिल्ड डाटा, सांस्कृतिक विश्लेषण, एसटी समुदायहरूसँग तुलना, गरिबी सीमान्तरीकरण, पछाडिपनका प्रमाण र आरजीआईका हरेक आपत्तिको तथ्यगत खण्डन हामीले देखाइसकेका छौँ। आरजीआईको धेरै प्रतिवेदन केवल कागजी धारणा थियो। फिल्ड सर्वे बिना नै निष्कर्ष निकालिएको थियो। बिना सर्वे पहिचान कसरी तोकिन्छ? यो गलत छ, अस्वीकार्य छ र यसलाई सच्याउनै पर्छ। हामी सरकारलाई, राष्ट्रलाई, सबै नागरिकलाई भन्न चाहन्छौँ, 11 गोर्खा समुदायलाई एसटी दिनु देशको बोझ होइन, यो एउटा संरक्षण हो। यो उनीहरूको पहिचानको रक्षा हो, यो उनीहरूको सांस्कृतिक अस्तित्वको सुरक्षा हो। हामी सुविधा चाहँदैनौँ, हामी प्रतिस्पर्धा हटाउन पनि खोजिरहेका छैनौँ। हामी केवल हाम्रो संवैधानिक समानता मागिरहेका छौँ। आज यहाँबाट हामी एक महत्त्वपूर्ण कुरा भन्न चाहन्छौँ। हामीलाई रत्तीभर पनि शङ्का छैन कि केन्द्रीय सरकारले प्रस्तावित अनुसार गोर्खा समुदायको एसटी मान्यता अवश्य फिर्ता दिनेछ। हामी यसमा पूर्ण रूपले विश्वस्त छौँ, किनकि हामीले पेश गरेका प्रमाण अत्यन्त सबल छन् र सरकार अहिले सकारात्मक दिशामै अगाडि बढिरहेको छ। तर यससँगै हामी यति मात्र नभई हाम्रो दीर्घकालीन आकांक्षा आत्मनिर्णयको विषयमा पनि सरकारले समानान्तर रूपमा कदम चाल्नेछ भन्ने हामी अत्यन्त आशावादी छौँ। यो हाम्रो पहिचान, हाम्रो प्रशासनिक सुरक्षा र हाम्रो अस्तित्वसँग प्रत्यक्ष रूपमा जोडिएको विषय हो। हामी विश्वास गर्छौँ जनजाति मान्यता र आत्मनिर्णयको अधिकार दुवै एकसाथ अगाडि बढ्नेछ। आज यहाँबाट हामी आदरपूर्वक अपिल गर्छौँ, मान्य राष्ट्रपतिज्यू, हाम्रो संवैधानिक अधिकारको रक्षा गरिदिनुहोस्। मान्य प्रधानमन्त्रीज्यू, हामीलाई दिनुभएको आश्वासन पुरा गरिदिनुहोस्। माननीय गृहमन्त्रीज्यू, गलत तथ्य सच्याएर 11 समुदायलाई तुरन्तै जनजातिको सूचीमा समावेश गरिदिनुहोस्। यो मुद्दा पहिचान र अस्तित्वको हो। हामी सम्पूर्ण गोर्खाहरू एउटै जातीय परिवार, एउटै पहिचान, एउटै आत्मा हौँ। त्यसैले United we stand, divided we fall. यो केवल नारा होइन, हाम्रो इतिहास, हाम्रो शक्ति हो। आज यहाँ देखिएको विशाल एकताले हाम्रो आन्दोलनलाई नैतिक, सामाजिक, सांस्कृतिक र राजनैतिक बल प्रदान गरेको छ। दाजुभाइ दिदीबहिनीहरू, आजको यो सङ्घर्ष केवल आजको लागि होइन, यो हाम्रो सन्तानको भविष्य, हाम्रो पुस्ताको पहिचान र हाम्रो अस्तित्वकै रक्षा हो। हामी शान्तिपूर्ण, लोकतान्त्रिक र संवैधानिक मार्गबाट अगाडि बढ्नेछौँ, तर अब पछि हट्ने प्रश्नै उठ्दैन, किनकि justice delayed is justice denied. ST now, equality for Gorkhas, recognition in 2025. Jai Hind, Jai Gorkha.